नमस्कार, रातो पर्दा टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। पत्रकार रवि लामिछानेले निकिता पौडेलसँग विवाह गरेपछि हिजो आज युट्युबमा भविष्यवाणी गरेर चर्चित बनेका ज्योतिषी अर्जुन छेत्री गलत साबित भएका छन्। उनले गरेको भविष्यवाणी फेल खाएको छ। एक अन्तर्वार्तामा ज्योतिषी अर्जुन छेत्रीले रवि र निकिताको विवाह हुने सम्भावना नभएको बताएका थिए। यति मात्र होइन, फेस रिडिङ गर्छु भन्ने ज्योतिषी अर्जुन छेत्रीले 2075 सालमा निकिता र रविको विवाह हुनै नसक्ने बताएका थिए। रवि र निकिताको विवाह भएपछि अब युट्युबमा अर्जुन छेत्रीको व्यापक आलोचना भइरहेको छ। रविको बिहेको बारेमा मात्र नभई अर्जुनले रवि भविष्यमा प्रधानमन्त्री हुन सक्ने ठोकुवा समेत गरेका थिए। साथै उनले 2080 सालभित्र राजतन्त्र फर्किने ठोकुवा गरेका थिए। त्यस्तै प्रदीप खड्काले फिल्म लाइन छाड्ने, अनमोललाई भने राजयोग भएका कारण उनी हलिउडमा पनि गए फलिफाप हुने भविष्यवाणी गरेका थिए। त्यो भविष्यवाणी के हुन्छ आगामी दिनमा बताउनेछ, तर रवि र निकिताको बिहे हुँदैन भन्ने उनको भविष्यवाणी भने फेल खाएको छ। युट्युबमा हिजो आज विभिन्न अन्तर्वार्ताहरू दिएर चर्चित बनेका अर्जुन छेत्रीको भविष्यवाणी गलत साबित भएको छ। आफ्नो भविष्यवाणी गलत भएमा नेपाल छोड्ने उनले ठोकुवा गरेका थिए। के अब अर्जुन छेत्रीले नेपाल छोड्छन् त? किनभने उनको भविष्यवाणी गलत साबित भएको छ र हालै मात्र पत्रकार रवि लामिछानेले फेसबुकमा स्टेटस राख्दै आफूहरू वैवाहिक जीवनमा बाँधिएको र विवाह दर्ता पनि गरिसकेको जानकारी गराएका छन्। यदि युट्युबमा तपाईँ अपडेटेड हुनुहुन्छ भने अर्जुन छेत्रीले रविको वैवाहिक सम्बन्धबारे गरेको भविष्यवाणी गलत भएको थाहा पाइसक्नु भएको छ। ज्योतिषी भनेर चिनिएका अर्जुनले के अब नेपाल छोड्लान् त? अबका अन्तर्वार्ताहरूमा आफ्नो गलत भविष्यवाणीको जवाफ उनी कसरी देलान्, त्यो हेर्न भने निकै रोचक हुनेछ। युवा ज्योतिषी अर्जुन छेत्रीको बारेमा बनाइएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला। भिडियो मन परेमा लाइक सेयर गर्नुहोला। साथै समसामयिक ताजा जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको घन्टी बटन पनि थिच्नुहोला ताकि हामीले अपडेट गरेको नयाँ भिडियो सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ।